अब चाहिँ कुरा के छ भनेदेखि सुरु भइहाल्यो, ढिला गर्ने कुरा केही पनि छैन। तर चाहिँ बोल्ने के हो थाहा पनि छैन यहाँ। अब चाहिँ हाम्रै पार्टीको मन्त्री आउनुभएछ, उहाँले बोल्दा भइहाल्यो, मैले किन बोल्नु पऱ्यो यहाँ। अब चाहिँ बाजुरादेखि चाहिँ बजान, बाजुरा, डोटी, डन्ठुरा सबै हाम्रो सुन्नु के भन्नुहुन्छ भाइले? अब किन बुझेन त? माइकको ठिकै होला क्या, यो पढाएको हो, अरूले बोल्दा बुझ्ने, मैले नबोल्ने, मैले बुझिरहेको छु यहाँ। अब चाहिँ यहाँ हेला होसो गर्ने, रेला गर्ने, बिहे गरेपछि गरेर स्वास्नी बोटी भनेर हँसाउने कुरा होइन साथीहरू। लाज पनि छैन यहाँ। त्यस कारणले गर्दा अनि चाहिँ ठुलो कुरा गर्ने कोही हाँस्दैन यहाँ, राम्रो कुरो गर्ने हाँस्ने कुरो पनि भएन। यहाँ चाहिँ हामीले चाहिँ भनेका छौँ जय नेपालको नाराले मुक्ति पाएर साराले साथी हो यो। यहाँ भोट माग्ने कार्यक्रम होइन यहाँ। त्यही हो कुरा के छ भने यहाँ माथिका मान्छे पनि हाम्रो पार्टीको मान्छे हो। यो मेरो साथी आयो, मेरो नेता आयो भनेर खुसी भएका हुन्। यो त्यत्तिकै ओठ ओठमा हाँसो आउँदैन, त्यत्तिकै भए पनि हाँस्ने हो। पञ्च लाइन छैन, हँसाउने कुरो छैन, त्यतिमै हाँस्ने भनेर हाँसेका हुन्। एक बेला नाक चिलायो, कुरा पनि भयो, हामीले गरे हो, बिपीको पाल्ती गर्दै आएका छौँ। हामीले पनि चाहिँ मनमा संस्कृति भनेर आएको हो नि। हामीले थोरै चाहिँ ढुङ्गा हान्ने मात्रै संस्कृति विकास गरेका छैनौँ। हामीले चाहिँ मुलुक बनाउनुपर्छ, देशलाई विकास गर्नुपर्छ, बिपीको पाइलामा चल्नुपर्छ भनेका छौँ। अब कम्युनिस्टहरूले चाहिँ कस्तो संस्कृति बनायो भन्दाखेरि खालि हामीमाथि घोडा चढ्ने मात्रै, अरू केही पनि काम छैन। मैले चाहिँ के सोचेँ भन्दाखेरि म अघि नै आएँ त्यहाँ, यहाँ आएपछि त्यहाँ पछाडि मन्त्रीज्यू किन आउनु भएन भन्ने कुरा भयो। हेत्तेरिका, यहाँ सरकार ढलिसक्यो क्या भन्ने लाग्यो। यतिखेर प्रचण्डले भन्नुहुन्छ त कुरा के हो भन्दाखेरि अब 3-4 दिनभित्र सरकार ढलिसक्यो, हेर्दै जानुहोस् भनेर भनेको छ। के हो के हो थाहै पनि छैन यहाँ। यता फेरि चाहिँ गठबन्धन गरिरहेको छ ओलीजीसँग चाहिँ 11 बजे ढल्ला, 12 बजे ढल्ला, 1 बजे ढल्ला भन्ने यहाँ खेलिपछि कोही पनि हुँदैन, ढल्दैन, 4 दिनसम्म ढल्दैन भन्नुभएको छ उहाँले। फेरि के हो थाहा पनि छैन मलाई। त्यस कारणले गर्दा चाहिँ बोल्ने कुरा पनि केही छैन। अब स्टुडियो उद्घाटन तल भयो, यहाँ साथीहरू पसल थापेर बसिरहेको छ, के हो त? पढाएको छौ भनेको छ। अब चाहिँ वाद्य वादनमा पनि म चाहिँ ठुलो हो भनेको छ। बनारस विश्वविद्यालयमा पढाइ आएको पनि हो कि के हो थाहा पनि छैन। अब कला देखाउने, संस्कृति बचाउने भनेको कुरा छ नि स्टुडियोमा गएर आफ्नो पावर देखाउने हो त्यहाँ रेकर्ड गर्ने। हाम्रो चाहिँ अब यो नेचाको साथी पनि अनुपमजी, के हो तपाईँको उहाँ स्कुलमा कार्यक्रम भइरहेको छ, जाने होइन, जानुहोस्, आफ्नो गाउँ बनाउने हो, आफ्नो घर सुधार्ने हो। बुढाले बुढीलाई माया गर्नु पऱ्यो, बुढीले बुढालाई पनि माया गर्नु पऱ्यो। यहाँ त्यत्तिकै संस्कृति बच्छ, त्यत्तिकै ओठमा हाँसो आउँछ। यहाँ पेला प्लेस एउटाले अर्कालाई गाली गर्ने, एउटा चाहिँ सामान जस्तो अर्को नोकर जस्तो भएपछि कहिले घर उज्यालो हुँदैन नि। आफ्नै पीडा यस्तै छ। छोड्नुहोस्, कुरा यही हो। धन्यवाद, धन्यवाद।
नमस्कार तथा धन्यवाद तपाईहरूलाई। मलाई तपाईहरूले धेरै बेर कुराए पनि म धेरै आपत्ति प्रकट गर्न चाहन्न, किनभने मैले नै सिफारिस गरेर मेरै नेतृत्वमा, मेरै कार्यकालमा र मेरै पालामा हामीले नै छनौट गरेको हाम्रो महाप्रबन्धकज्यू हुनुहुन्छ। उहाँ बडो चाहिँ हँसिलो मुद्राको पनि हुनुहुन्छ, तर अलिकति कर्मचारीलाई बढी नै पेल्ने हो कि भने जस्तो पनि रिपोर्ट मैले नपाएको होइन। तथापि मलाई के लाग्छ भन्दा कर्मचारीलाई पेलेको रूपमा होइन, यो ट्युनिङ मिलाउनु भन्छ नि बाजागाजालाई त थाहा होला अर्केस्ट्रामा बस्नेहरूलाई, यो ट्युनिङ मिलाउनका निम्ति गरिएको प्रयास हो, यो युवा नेतृत्वले गरेको प्रयास हो। र जीएम भनेको खालि तपाईहरूको हाकिम मात्रै होइन, यो कलाकारको नेतृत्व पनि हो। यसरी पनि तपाईहरूले बुझिदिनुहुन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। दिन त म अलि एक दुई घन्टै दिन पनि तयार छु, तर बीचबीचमा हाँसो हुन्छ कि हुँदैन, हाउडेले जति हँसाइएन भने यहाँ बेइज्जतको भारी पो हुने हो कि भने जस्तो पनि मलाई नपरेको होइन।
र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यो ओठ ओठमा हाँसो भनिएको छ, जीएम सरको त ओठ त निकै ठुलै पनि छ हेर्दा। नेपालीमा एउटा उखान छ, त्यो उखानपट्टि पनि धेरै नजाउँ, फेरि उखानको जिम्मा मैले ओलीजीलाई दिएको छु क्या। र बडो आकर्षक पनि छ है उहाँको ओठ, महिलाहरूका निम्ति, युवतीहरूका निम्ति अझ सोचले बडो रति रागात्मक भएर हेर्ने हो भने चाहिँ उहाँ आकर्षक उत्तिकै हुनुहुन्छ। त्यत्तिकै मैले सिफारिस गरेको पनि होइन, मैले रोजेरै सम्भावना छ यतिको व्यक्तिमा चाहिँ मैले विश्वास दिलाउन सकेँ र मैले चयन गर्न सकेँ भने आगामी दिनमा मेरै जस्तो चाहिँ उहाँमा सम्भावना छ भनेरै मैले यो गरेको पनि हुँ। युवा हुनुहुन्छ, आकर्षण पनि छ, सम्भावना पनि छ र उहाँ बिहान 6 बजे किन आउनु हुँदो रहेछ त भनेर मैले अध्ययन गर्दा उहाँ चाहिँ विधेयक के हो, नियम के हो, नियमन के हो, यो संस्कृति मन्त्रालय, पर्यटन मन्त्रालय अन्तर्गतको यो सरकारको पूर्ण स्वामित्वमा रहेको सांस्कृतिक संस्थानमा सम्भाव्यताहरूको खोजी गर्न आउनुहुन्छ। अरूको जस्तो त्यो ढोका थुनेर यावत उवत त्यो छैन, बेग्लै कुरा हो। उहाँले भित्र छिर्ने ठाउँमा अलिकति साँचो कडै लाउनु भएको छ, तर चाहिँ भित्र बसेर पनि उहाँले नियमन पनि उत्तिकै गर्नुहुन्छ। फेरि क्यामेरा मात्रै 30-32 वटा छन्, कसले स्वेटर बन्दैछ कहाँ बसेर, कसले कहाँ के उद्योग सञ्चालन गर्दैछ भन्ने पनि उहाँले राम्रै त्यहाँबाट हेर्नु भएको छ। यसै गरी नै गर्ने हो। ठिक छ, धन्यवाद, शुभकामना, धन्यवाद। हामीहरू अहिले यहाँ आएर बसिरहेका छौँ किनभने हामीलाई सम्मान पत्रको खाँचो छ। यहाँ कार्यक्रमको सुरुमा नै सम्मान कार्यक्रम राखेको भए यतिखेर सबैजना घर घर पुगिसकेको थिए। हाम्रो किरण बाबु पुन, हरि पुनलाई एसिस्टेन्ट बनाएर, साथी सहयोगी बनाएर, हाम्रो अगाडि बस्ने पनि धेरै पुन साथीहरूलाई अडियन्समा राखेर, टिका पुनलाई पनि छेउमा राखेर उहाँले यस्तो कार्यक्रमको डिजाइन बनाउनु भएको छ कि सम्मानलाई लास्टमा पार्नु भएको छ। मान्छेलाई बिगार्नु छ भने अनावश्यक प्रशंसा गरिदिनु, आफै बिग्रिनु छ भने अरूको आलोचना गरिरहनु, त्यसो गर्नु पर्दछ भन्ने लाग्दछ। यहाँभन्दा धेरै बोल्न पनि सक्दिनँ, खाजा पनि खान बिर्सिएछु। त्यसो हुनाले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अरू कसैलाई सम्मान सुटमालालाई पनि राम्रो कोट सिलाएको छैन, उसलाई पनि अर्को कार्यक्रममा गर्दा हुने थियो। अपमान भएको भनेको मलाई मात्रै हो। त्यसो हुनाले सम्मान मलाई नै दिनुहोस्। कति बजेसम्म बस्नुपर्ने हो? म 12 बजेसम्म बस्न तयार छु। धन्यवाद।
वास्तवमा भन्नुपर्दा मलाई के लाग्दछ भने यो कार्यक्रम आजको मितिमा राख्नु अलि उपयुक्त भएन। मलाई जहाँसम्म लाग्छ यहाँहरूको योजना बमोजिम यो कार्यक्रम नागपञ्चमीतिर राखेको भए नेपालका चराचर जगतदेखि लिएर यो हलमा त फेरि मुसा र भ्यागुताको पनि दौडा दौडी धेरै हुँदो रहेछ। मैले गुनासो धेरै त सुन्न पाएको छैन। यहाँ कार्यालयबाट जीएम सरको अफिसबाट केही महत्त्वपूर्ण कागजहरू हराएर भेटिएनन् भने त्यो जीएमको जिम्मा हुने छैन, किनभने मुसाले धेरै काटिसकेको छ। मुसा जगत, चराचर जगत, बिरालो जगत, नागपञ्चमीमा कार्यक्रम राखेको भए विभिन्न सर्प जगत पनि खुसी हुने थिए, सबैको सम्मान बराबर हुने थियो भन्ने लाग्दछ। ठिकै छ, आजैलाई आयोजना गर्नुभयो, सफल पार्नुपर्छ। अस्ति भर्खरै पनि म यहाँ प्रमुख अतिथिको रूपमा आएको थिएँ। मैले भनेको छु नेपालमा थुप्रै सम्भावनाहरू छन्, हामी संस्कृतिमा त्यत्तिकै पनि धनी छौँ।
संस्कृतिमा भन्दा धेरै हामी पूर्व प्रधानमन्त्रीमा धनी भइसकेका छौँ, अझै धनी हुँदै जानुपर्छ। रेला र ठट्टा गर्ने कुरा होइन। सांस्कृतिक संस्थानले आफै बल गरेर कसरत गरेर मै मात्रै जोगाउँछु, मै मात्रै बचाउँछु भनेर लागेर पनि यहाँ केही हुनेवाला छैन। नियमन गर्ने हो, योजना बनाउने हो र कृष्ण कँडेल जस्तै गरी विभिन्न अभियान चलाउनेहरूलाई चाहिँ सहयोग पुर्याउने हो। मै मात्रै गर्छु भनेर पनि सम्भव हुँदैन। संस्थानले अवलोकन गर्नुपर्छ, व्यवस्था मिलाइदिनुपर्छ। मलाई त्यस्तो लाग्दछ। धन्यवाद।
फेरि मुर्किनी उजियाको फोटो तपाईँले यहाँ प्याट्ट निकाल्नुभयो। मलाई भनिहाल्नु पर्ने, तपाईँलाई हँसाइहाल्नु पर्ने, बडो चोटिलो ढङ्गले मैले तुरुन्त तुरुन्तै दिइहाल्नु पर्ने कुरा केही पनि छैन। एउटा गोर्खाको सामान्य किसान परिवारमा खोप्लाङ गाउँमा जन्मेको व्यक्ति हुँ। म धेरै अपेक्षा पनि राख्दिनँ। मैले बोलेकै बेलामा मान्छेले पेट मिच्नै पर्छ भन्ने पनि मलाई लाग्दैन, किनभने मलाई देख्दैमा तपाईँ आफै त्यत्तिकै भावुक भइसक्नु भएको छ। र एकपटक सगरमाथा चढेको व्यक्ति फेरि दोस्रो पटक चढेर त्यो धेरै महत्त्व राख्दैन, किनभने एकपटक चढे दोस्रो पटक चढे पनि त्यही सगरमाथा नै चढ्ने हो। त्यही पनि उता चाइनातिरबाट मान्छे धेरै चढिसके। यो चोमोलुङमा हाम्रो भन्दै चाइनिज आइसक्यो, चाङको थाई सिङ्जी लिपि चौसमा तुङसिया पुङताङ भन्छ उनीहरूले। यो भाषा पनि विज्ञानै हुनुपर्ने स्थिति छ, तर भाषाभन्दा पनि संस्कृति नै मुख्य हो। संस्कृति मुख्य हो। म कसै व्यक्तिगत यहाँ नाम लिएर सबैलाई खुसी पार्न पनि सक्दिनँ, किनभने म आफै खुसी भएको छैन। मेरो ओठमा खुसी आउने त कहिले हो कहिले, त्यो त सम्भावनै छैन। गिरिजा बाबु र सूर्यबहादुर थापा जतिको एउटा इतिहासलाई हेर्ने हो भने 85-86 को वर्षमा हामी बाटो लाग्नुपर्ने हुन्छ। हाम्रो संस्कृतिको ऐतिहासिकता पनि त्यही छ। अब 10-15 वर्षको समयमा म एकदम पौठे जोरी खेल्दै फेरि पनि प्रधानमन्त्री अथवा म यो गर्छु त्यो गर्छु भन्नु असम्भव कुरा हो। त्यसकारण अबको जिम्मा संस्कृति बचाउने भए पनि, भाषा बचाउने भए पनि, जेसुकै गर्नका लागि पनि युवा नै जरुरत छ र युवाहरूलाई नै हामीले यो भूमिका दिनुपर्छ, यो जिम्मेवारी दिनुपर्छ भन्ने नै हो। अब नारद मणि हरदम छालीजी पनि उहाँ नि युवा नै हो त, दारी फुल भन्नेमा अब युवा भएन भन्ने मिल्दैन। सम्पूर्ण प्राज्ञज्यूहरूले यो कार्यक्रम सकेपछि फेरि छुट्टै एउटा मिटिङ बसेर निर्गोल निकाल्नु जरुरी छ भन्ने मेरो भनाइ हो।
त मेरो भनाइ हो, तेरो भनाइ हो, उसको भनाइ हो, भनाइ नै भनाइका बिचमा हामी झगडा गर्दा गर्दै 65 वर्षको इतिहास छ भनौँ, गर्व गरौँ, लेखेर ल्यायो, पढो, आखिरमा हुनेवाला के छ? कलाकार आफैमा खुसी छैन, कर्मचारी आफैमा खुसी छैन, जीएम आफैमा खुसी छैन। मलाई यो गर्न दिएनन्, म यो गर्न लागेको थिएँ, मलाई सहयोग भएन, म ऊ गरेर ऊ गर्न चाहन्थेँ भन्ने जीएमको छुट्टै भनाइ। यो तुलनात्मक हिसाबले हेर्ने हो भने त जीएमले कर्मचारीलाई खुसी पार्न नसक्नु भनेको नेपालको कुनै पनि प्रधानमन्त्रीले भारतलाई खुसी पार्न नसक्नु जत्तिकै विडम्बना कुरा। चाहन्छु कुरा छैन। म अनुरोध गर्न चाहन्छु, खास गरी यो एक वर्षको कार्यकाल मेरो पुरा भयो, मेरो आफ्नै कार्यकाल पुरा भएको अवसरमा यो कार्यक्रम गरेको भनेर उहाँले तडक भडक गरेको भए त म अलिक छेडछाड पनि गर्न सक्थेँ होला। तर उहाँले सौहार्दपूर्ण ढङ्गले यहाँ म आफूलाई सहयोग गर्नेहरूलाई सम्झिएको एउटा मिठो मसिनो खाउँ भनेर उहाँले तयार गरेर खाँदै गएको चाहिँ गरेको कार्यक्रम छ। र अमेरिकामा डोनाल्ड ट्रम्पको कलब्याक रिब्याक के भन्छ त्यसलाई भए जस्तै सांस्कृतिक संस्थानमा पनि फेरि किरण बाबु पुनकै कमब्याक अर्को पटक पनि होस् भन्ने म शुभकामना दिन चाहन्छु। यतिको कुरा त अरूले बोलेन नि है।
धन्यवाद, धन्यवाद। सबैभन्दा कुरा के छ भनेदेखिलाई यो चाहिँ नयाँ वर्ष हो, नयाँ वर्षको सुरुवात हो। यो असल कुराहरू, सकारात्मक कुराहरू लिएर हिँड्ने हो नि। हामीले बिपीले सधैँभरि भन्नुभयो, हामी जित्ने होइन, हामी चाहिँ असल हुने हो, असल मान्छे बन्नु ठुलो कुरा हो भन्नुभएको छ। अहिलेको हाम्रो संस्कार के भयो भने यो बुढो भइहाल्यो, यो बुढाको कामै छैन भन्ने खालको कुराहरू सुनिन्छ यहाँ। र्याले बुढो र्याले बुढो भनेर भनेका छन् मलाई। तातो साह्रो लाज पनि छैन यार, व्रत जाने भइहाल्नु पर्ने। तपाईँको सम्बन्धीमा र्याल चुहाइदिएछु मैले। त्यही भारत देश समकक्षी आउँदाखेरि हामी चाहिँ नि यसो ध्यान स्यान गरिरहेको बेलामा थोरै म निधाएको मात्र त हो, के हो यहाँ र्याले भनेको छ। त्यस कारणले गर्दा जो पनि बुढो हुन्छ, बाँचिरहनुपर्छ, जो पनि बुढो हुन्छ नि, बुढो भएपछि चाहिँ नि घुँडाको सिङ धोतीको पिङ हुन्छ, के गर्नु? बुढाको पनि सम्मान गर्नु पर्यो, युवाहरूलाई पनि हामीले जोस जागरण साथ अगाडि लानु पर्यो। बुवाहरू र युवाहरूको अहिलेको सरकार कस्तो बनाएको छ हेर्नुहोस् न, त्यस्तो प्रकारको एउटा गति लिएर अगाडि बढ्नुहोस्, यही नै शुभकामना दिन चाहन्छु। अरू कुरा केही विषय धन्यवाद।
वास्तवमा भन्ने हो भने हामीहरूले पर्यटन प्रवर्धन पनि गर्नुपर्दछ, हामीहरू ढुक्क हुनुपर्दछ। हामीले ढिँडाको कोदाको ढिँडोहरू, फापरका रोटीहरूको पनि प्रवर्धन गर्नुपर्दछ। विदेशबाट पर्यटकहरू भित्राउनु पनि पर्दछ। हामीहरू सबैजना असल नै छौँ। नयाँ वर्षमा पुराना कुराहरू सम्झिएर बस्नु पनि हुँदैन। अपमान भयो भन्दैमा रिसाइहाल्नु पनि हुँदैन। म त पछिल्लो समय भाइरल भिडियोहरू हेरिरहेको थिएँ, कहिले शर्मिला वाइबा, कहिले कृष्ण कडेलको भाइरल भिडियो। कति बेला कति बेला समाचारहरू नयाँ बनेछन्, गठबन्धन पनि नयाँ भएछ, आफूलाई थाहै भए। ठिक छ, हुन पनि दिनुपर्दछ र सबै असल मान्छेहरूका असल शुभकामना लिएर हामी अगाडि बढाउँ। अरू त म केही पनि भन्दिनँ।
वास्तवमा भन्ने हो भने मलाई यहाँ जम्मा जम्मी 5 मिनटको समय दिएको छ। मैले वक्ताहरू जम्मा 6 जना लिएर आएको छु, मैले पनि बोल्नु परेको छ। त्यसो हुँदाखेरि म लम्बे तान केही पनि कुरा गर्न चाहन्न। 2081 सालमा तपाईँहरू कसैले पनि युट्युबका मुखमा पर्नु नपरोस्, बुढाबुढीको झगडा कहिले पनि नहोस् भन्न चाहन्छु, भाइरलको भूत कसैलाई पनि नचढोस्, यही नै म शुभकामना दिन चाहन्छु। अहिले बनेको नयाँ सरकारले जनतालाई डेलिभरी दिने भन्ने कुरा सुनेको छु, राम्रो कुरा हो। डेलिभरी दिने भनेको कसैलाई गर्भवती बनाउने होइन।
प्रश्न कहाँनिर हो भने यो संस्कृतिको पर्यटनको प्रवर्धन गर्ने एउटा हाम्रो गरिमामय र पुरानो संस्था, ऐतिहासिक संस्था हो राष्ट्रिय नाचघर भनेको। र मैले त झन् इन्द्रेणी राष्ट्रियताको कुरा गरेर के के नै गर्छु भन्दै हिँडेको, त्यो सम्भव भएन। मलाई त आज खासै कसैले पनि शुभकामना दिएको छैन, म चाहिँ तपाईँहरूलाई भव्य शुभकामना दिउँ भनेर आएको छु र यहाँहरूलाई म मुरीका मुरी शुभकामना दिन चाहन्छु। मैले यदाकदा सुनेको छु राष्ट्रिय नाचघर कलाकारहरू पनि थुप्रै छन्, कहिले त तलब खुवाउन पनि समस्या हुन्छ र कलाकारलाई एउटा आदेश जस्तो गरी दिने गरिएको छ। हुन त तलब पनि दिने नै गरेको छ, तर कलाकारहरूले आफ्नो कला देखाऊ, संस्कृति बेच र पैसा कमाऊ अथवा बाँच भनेर भनिरहँदा म यहाँहरूलाई भन्न चाहन्छु, संस्कृति भनेको बेच्ने कुरा होइन, बचाउने कुरा हो। यो हामी सबैले मनन गर्नुपर्छ। अलिक कडै नै दियो कि क्या हो? मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। नयाँ वर्ष हो, नयाँ वर्षमा डाइलग पनि नयाँ लिएर आउनु पर्ने हो, तर पुरानैले काम गरिरहेको छ। ढोक्सा नथाप काङ्ग्रेस, ढोक्सा नथाप भनेको भन्दैछु, ढोक्सा थापिहाल्छ। पछिल्लो समय त मैले के भन्सम्म भन्न बाध्य हुनु पर्यो भने 1000वटा मुसा खाएको बिरालो 1000वटा मुसा खाएपछि कन्ठी बाँधेर हिँड्छ।
स्थिति त्यस्तो छ, संस्कृति हाम्रा त्यस्ता छन्, हामीले त्यसरी निर्माण गर्दै हिँडेका छौँ। तर पनि समय धेरै छैन। हुन त मलाई अहिलेका प्रधानमन्त्री पनि अगाडि नै हुनुहुन्छ, कहिले उतिर कहिले यतिर नगर्नु, यो मैले भन्नै पर्छ। उता हो भने उताको उता, यता हो भने यताको यता गर्दा राम्रो हुन्छ भन्ने सुझाव पनि दिन चाहन्छु। गीतै छ नि एउटा, नलाउ माया दुईतिर, कि लाउ उहीतिर कि लाउ मैतिर। माथि हामी मिलिसक्यौँ, तल कार्यकर्ता मिल्न बाँकी छ। यो बेला बेलामा अप्ठ्यारो किन? हामीले अघि प्रस्तुति हेऱ्यौँ, साह्रै रमाइलो लाग्यो, नाटकै हो भन्यौँ। नाटक हो कि नौटङ्की हो भन्ने कुरा यो वर्ष हामीले छुट्याएर बसिरहनु नपरोस्, हामी काममा लागौँ, यही नै भन्न चाहन्छु। धन्यवाद, धन्यवाद।
मैले जिन्दगीमा केही त्यस्ता विशेष व्यक्तिहरूसँग सङ्गत गर्न पुगेको छु, जसमध्ये एकजना हुनुहुन्छ गिरिजा बाबु र अर्को किरण बाबु। बाबु भन्नुको हिसाबले अलि सानै हुनुहुन्छ भन्न ठानेको थिएँ, तर यति ठुलो कार्यक्रम सानो बाबुले गर्न सक्दैन, उहाँ ठुलै बाबु हुनुहुँदो रहेछ। नयाँ वर्षमा नयाँ जोस, नयाँ जाँगर सहित सबैका उद्देश्य पुरा हुन्। समृद्ध नेपाल अभियानको यो मार्गमा मुलुकको जिम्मेवारी मैले सम्हाल्नुको हिसाबले पनि यहाँहरू सबैको साथ सहयोग पाउनेछु र यहाँहरूका पनि सपना पुरा गर्ने कुरामा म प्रतिबद्ध रहनेछु भन्दै बिदा हुन्छ। हस् त, धन्यवाद। लाल सलाम, अभिवादन।